नमस्कार साथीहरू, तपाईहरुलाई मेरो आजको नेप्से अपडेटमा स्वागत छ। तपाईहरुमा सधैँ आज पनि मैले नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज असोजको 2 गते अर्थात् सेप्टेम्बर 18, 2024। तपाईहरुमा आजको एउटा नेप्से कस्तो रह्यो दिनभरिको नेप्सेको अपडेट तपाईहरुमा ल्याउने छु भने नेप्से एउटा लगातार घटिरहेको छ। यो जुन डाउन ट्रेन्डमा घटेको छ, हामीले यो डाउन ट्रेन्डमा घटेको बेला अलिकति सजग भएर लगानी गर्नुपर्ने र अब कहिलेसम्म यो नेप्से घट्छ, अर्थात् यो डाउन ट्रेन्डमा कुन कुन एउटा लेभलमा आएर चाहिँ यसले घट्ने र कुन कुन लेभलमा बढ्ने गर्छ, त्यो बारेमा हामी ग्राफमा पनि चर्चा गर्नेछौँ। भने अहिले चाहिँ एउटा अलिकति विचार गरेर मात्रै हामी लगानी गर्नुपर्ने देखिन्छ। र यो जुन पहिला जुन लेभलमा बढेको थियो त्यही लेभलमा अहिले घट्न थालेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सजग हुनुपर्ने चाहिँ छ। भने आज एउटा नेप्से चाहिँ 4 पोइन्टले घटेको छ। एउटा नेप्सेमा चाहिँ भारी गिरावट भइरहेको थियो र अहिले चाहिँ अलिकति एउटा घट्न नमानेको अर्थात् अब चाहिँ फेरि एउटा बाउन्स हुन खोजेको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी विचार गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। भने आज चाहिँ 4 पोइन्टले घटेर 2576.76मा चाहिँ क्लोजिङ भएको छ। अब भने एउटा 74वटा स्टकको प्राइस बढेको छ भने 163वटा स्टकको प्राइस घटेको छ भने 7वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ। हामीले आजको जुन ग्राफमा हेर्छौँ भने चाहिँ सुरुमा अलिकति साइडवेजमा बसेर अलिक बढ्न खोजेको थियो, त्यस पछाडि एउटा घट्यो, यो झन्डै 2553सम्म झऱ्यो, त्यस पछाडि फेरि अलिकति बढ्न खोजेको थियो अथवा डाउन अप ट्रेन्डमा एउटा अलिक बढ्न खोजेको थियो र त्यस पछाडि चाहिँ फेरि एउटा अलिकति डाउन ट्रेन्डमा घट्यो र लगातार घटेर चाहिँ एउटा क्लोजिङ भएको छ। यो 2576.76मा चाहिँ क्लोजिङ भएको छ र तर पनि इन्ट्राडेमा नै अलिकति फर्किन खोजेको जस्तो देखिन्छ, तर कन्फर्मेसन चाहिँ आइसकेको छैन। अलिकति हामीले यसमा चाहिँ सजग हुनुपर्ने देखिन्छ। अब हामीले आजको टप गेनर हेर्छौँ भने आज केएमसिडिबी, एसएलबिबिएल, रावा, बिइडिसी, एसएमएच चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने जेएसएलबिबी, जिएफसिएल, एएनएलबी, एसएफसिएल, समाज चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने सिएसडिसी, एनएफएस, एनएलजी, साहस, जिएफएससी, जिएल चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको टप भोल्युम हेर्छौँ भने केबिएल, एल, एसएलपिओ, एनएसआइएफ2, एनबिएफ2, एपिआई, अपी चाहिँ आजको टप भोल्युम रहेको छ। आजको टप ट्रान्जेक्सनमा हेर्छौँ भने एचआरएल, एनएफएस, साहस, केबिएल र जिएफसिएल चाहिँ आजको टप ट्रान्जेक्सन रहेको छ भने आजको मार्केट समरीमा हेर्छौँ भने चाहिँ आज टोटल टर्नओभर हेर्छौँ भने 5 अर्ब 66 करोड आसपासको चाहिँ आजको कारोबार रहेको छ। एउटा जुन भोल्युम पनि अलिकति घटेको हामीले देख्न सक्छौँ। टोटल ट्रान्जेक्सन हेर्छौँ भने 80,376वटा ट्रान्जेक्सन भयो र टोटल ट्रेडेड सेयर चाहिँ 1,39,000, 1,39,52,121वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने 320वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 40 खरब 97 अर्ब आसपासको चाहिँ आजको टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2584.35, हाई 2606.04 र लो चाहिँ 2551.40 रहेको छ भने क्लोजिङ चाहिँ 2576.76मा क्लोजिङ भएको छ। -4 पोइन्टले चाहिँ आज घटेको छ भने अब हामीले आजको जुन नेप्से हेर्छौँ भने यसको जुन एउटा प्राइस एक्सनबाट हेरौँ, एउटा चाहिँ यो जुन एउटा विकली रेजिस्टेन्स लाइन र यो विकली सपोर्ट लाइन रहेको छ। अब भने यो एउटा डेली सपोर्ट लाइन र यो डेली रेजिस्टेन्स लाइन रहेको देखिन्छ। भने एउटा क्यान्डल चाहिँ जुन एउटा यो दुईवटा जुन विकली ट्रेन्ड लाइनको एउटा बिचमा घुमिराखेको छ भने अब हामीले जुन यो ट्रेन्ड लाइनलाई यो विकली रेजिस्टेन्स ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्न सकेको छैन भने यो डेली ट्रेन्ड लाइन जुन छ यसलाई पनि ब्रेक गर्न सकेको छैन, रेजिस्टेन्स लाइन छ यसलाई पनि ब्रेक गरेको छैन भने यो चाहिँ यो जुन हामीले डेलीबाट हेर्छौँ भने चाहिँ यो जुन डिमान्ड जोनमा चाहिँ एउटा विकली ट्रेन्ड लाइनको चाहिँ डिमान्ड जोन अर्थात् एउटा सपोर्ट लाइनमा चाहिँ एउटा क्यान्डल घुमिराखेको देखिन्छ भने विकली जुन ट्रेन्ड लाइनबाट हेर्छौँ भने चाहिँ यो जुन अबको एउटा सपोर्ट ट्रेन्ड लाइन र यो रेजिस्टेन्स ट्रेन्ड लाइन छ, यो जब यो रेजिस्टेन्स ट्रेन्ड लाइनमा क्यान्डल पुग्छ त्यति बेला चाहिँ नेप्सेले एउटा सप्लाई आएको छ र करेक्सन भएर यो जुन डाउन ट्रेन्डमा सपोर्ट लाइनमा आएर सपोर्ट लिएको छ। अबको यसले चाहिँ यो घट्यो भने चाहिँ यसले एउटा डिमान्ड क्रिएट चाहिँ यो जुन सपोर्ट लाइनमा आएर डिमान्ड क्रिएट गरेको छ, यो जुन 2514तिर आएर यसले फेरि सपोर्ट लिएर फेरि यो जुन ट्रेन्ड लाइनमा एउटा रेजिस्टेन्स ट्रेन्ड लाइनमा गएर फेरि एउटा सेल आएको छ। जबसम्म यो जुन रेजिस्टेन्स ट्रेन्ड लाइनलाई ब्रेक गरेर एउटा जुन बाइङ एउटा स्ट्रङ बाइङ पोजिसन लिँदैन तबसम्म चाहिँ हामीले एउटा अप ट्रेन्डको चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ भने अब हामीले चाहिँ जुन यो 2500तिर आयो भने चाहिँ हामीले बाई गर्ने र यो जुन 2675तिर पुग्यो भने हामीले यसलाई सेल गर्ने एउटा स्ट्राटेजीमा जानुपर्ने छ। र जब यसले जुन यो रेजिस्टेन्स ट्रेन्ड लाइन छ यसलाई सब ब्रेक गरेर माथि गयो भने चाहिँ अब हामीले अर्को जुन एउटा विकली ट्रेन्ड लाइन छ, विकली रेजिस्टेन्स लाइन छ, यो विकली रेजिस्टेन्स लाइनमा चाहिँ फेरि एउटा सप्लाई आउन सक्छ। त्यति बेला पनि हामीले यसलाई ब्रेक गऱ्यो भने चाहिँ यो विकली रेजिस्टेन्स लाइनमा हामीले प्रफिट बुक गर्ने र यसमा पनि यदि राम्रो जुन ब्रेकआउट गर्यो र यसले चाहिँ बाइङ सिग्नल दियो भने चाहिँ हामीले त्यस पछाडि चाहिँ हामीले अर्को एउटा अप ट्रेन्ड मार्केट अप ट्रेन्डमा जान खोजिएको छ भने हामी त्यही अनुसारको डिसिजन गर्नुपर्ने देखिन्छ। अब भने अहिलेको एउटा मार्केट आजभोलिको एउटा सिनारी हेर्दाखेरि चाहिँ एउटा भोल्युम पनि घटेको देखिन्छ र एउटा जुन क्यान्डलले एउटा इन्डिसनल क्यान्डल बनेको छ, क्यान्डल पनि एउटा अलिकति भोलिको दिनमा अझै घट्न सक्ने इन्डिकेट गरेको देखिन्छ। यसले चाहिँ अझै एउटा सपोर्ट रेजिस्टेन्स लाइनसम्म आउन सक्छ भनेर हामी चाहिँ बुझ्न सक्छौँ। त्यही कारणले गर्दाखेरि अलिकति हामी विचार गरेर मात्रै अघि बढ्नुपर्ने हुन्छ। यदि डाउन ट्रेन्डमा पनि तपाईँहरू यदि खेल्न सक्नुहुन्छ, डाउन ट्रेन्डलाई सही टाइममा डिसिजन गर्न सक्नुहुन्छ भने यति बेला बाई एन्ड सेलको एउटा पोजिसन लिनुपर्ने हुन्छ भने यदि त्यो सकिँदैन भने चाहिँ यसमा इन्ट्री गर्नु त्यति उपयुक्त हुँदैन। यदि नयाँ लगानीकर्ताहरू चाहिँ यस्तो मार्केटमा चाहिँ अहिले इन्ट्री नगर्ने, जब एउटा स्ट्रङ बाईको पोजिसन आउँछ त्यति बेला बल्ल हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। अब भने अब एउटा क्यान्डल जुन एउटा भोल्युम पनि घटेर आएको छ, भोल्युमले झन्डै 5 अर्ब चाहिँ 5.5 अर्बको एउटा भोल्युम आएको छ। एउटा 30 वर्ष अर्बसम्म पुगेको एउटा मार्केट 81 घट्दै आउँदाखेरि अहिले भोल्युम पनि एउटा त्यही ट्रेन्डमा डाउन ट्रेन्डमा नै घटेको छ। यसले चाहिँ अलिकति एउटा अलि बढ्नको लागि के एउटा नयाँ एउटा मार्केटमा साइकोलोजीको विकास हुनुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि अलिकति अहिले चाहिँ विचार गर्नुपर्ने देखिन्छ। अब हामीले अरू जुन मेथडहरूले कस्तो जुन एउटा देखाएको छ त्यसमा पनि अलिकति हेरौँ। अब हामीले आजको जुन आरएसआई हेर्छौँ भने आरएसआई 40.01 छ। आरएसआई एउटा ओभरसोल्ड नै देखाएको छ। आरएसआईले चाहिँ एउटा साइडवेज पनि देखाएको छ र एउटा त्यति पोजिटिभ चाहिँ देखाएको छैन, एउटा नेगेटिभ देखाएको छ भने एमएसिडी पनि एउटा हिस्टोग्राम पनि एउटा नेगेटिभ हिस्टोग्राम बनेको र त्यसले चाहिँ अलिकति जुन जिरो लेभलभन्दा माइनस लेभलमा चाहिँ एउटा जुन हिस्टोग्राम बनेको छ भने एउटा मुभी एभरेजले पनि अलिकति जुन माइनस एरियामा नै गएको छ भने यसले पनि एउटा जुन करेक्सन अर्थात् ओभर सोल्ड नै देखाएको छ, ओभर सोल्ड देखाएको छ एमएसिडीले। यसले चाहिँ अलिकति अहिले इन्ट्री गर्ने एउटा बाई सिग्नल चाहिँ यसले देखाएको छैन भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। यसले पनि एउटा ओभरसोल्ड देखाएको छ भने यसले अलिकति करेक्सन जान सक्छ भनेर बुझ्न सक्छौँ। यसले चाहिँ जबसम्म यसले मिडल ब्यान्डमा सम्म यसले क्यान्डल जाँदैन त्यति बेलासम्म हामीले पोजिटिभमा लिन सक्दैनौँ र यो यसले चाहिँ अहिले अलिकति सेल्स जुन बाई सिग्नल चाहिँ दिएको छैन, वेट गर्नुपर्ने नै हामीले यसमा पनि देख्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा चाहिँ क्यान्डलहरू कस्तो बनेको छ। 1 our time फ्रेममा हेर्छौँ भने एउटा यो जुन विकली जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा नै एउटा सपोर्ट लिएर साइडवेजमा मार्केट झरिरहेको छ, एउटा डाउन ट्रेन्डमा मार्केट झरिरहेको छ। जुन एउटा सपोर्ट लाइन ट्रेन्ड लाइन छ त्यसलाई नै एउटा सपोर्ट लिएर झरिरहेको देखिन्छ। अब भने यसमा अब सुरुमा अलिकति एउटा बाइङ प्रेसर पनि अलिक देखिन्थ्यो, त्यस पछाडि सुरु बिचमा अलिकति बाइङ प्रेसर आयो, त्यसपछि अलिकति एउटा सेलिङ प्रेसर पनि आयो, प्रफिट बुक गर्न थाले र लास्ट आवरमा अलिकति पोजिटिभ एउटा क्यान्डल पनि बन्न खोजेको छ।
तैपनि अब भोलिको दिनमा कस्तो खालको एउटा यसले उ गर्छ त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र यदि यसले चाहिँ अब जुन यो विकली सपोर्ट ट्रेन्ड लाइन चाहिँ यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ अब हामीले यसमा इन्ट्री गर्न चाहिँ जुन यो डेली ट्रेन्ड लाइनसम्म चाहिँ हामीले वेट गर्नुपर्ने देखिन्छ। भने जुन आरएसआईबाट पनि एउटा अलिकति यसले नेगेटिभ नै देखाएको छ, एमएसिडीले पनि एउटा जुन हिस्टोग्रामहरू नेगेटिभ नै देखाएको छ 1 our time फ्रेममा पनि। भने यति अहिले चाहिँ अलिकति विचार गरेर मात्रै छिर्नुपर्ने हुन्छ। र छिर्नको लागि चाहिँ यसले ट्रेन्ड लाइन जुन सपोर्ट ट्रेन्ड लाइनमा जब यसले सपोर्ट लिन्छ त्यति बेला चाहिँ एउटा जुन बाइङ पोजिसन एउटा जुन सिग्नल दियो भने चाहिँ, बाई सिग्नल दियो भने चाहिँ त्यति बेला हामी इन्ट्री गर्नुपर्ने हुन्छ। र अलिकति विचार गरेर मात्रै तपाईँहरू यसमा इन्ट्री गर्नुहोला। तपाईँहरू साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहने छु र अरू जानकारी भिडियो पनि बनाउने छु। म भने भिडियोलाई यति लिएर साथ दिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद।